नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै radiosarathi.com.np सँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि तपाईँ सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुमदाडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेठे, रणसिंहटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बडिगाड गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। बडिगाड गाउँपालिकालाई 10वटा वडामा विभाजन गरिएको छ। बडिगाड गाउँपालिकाको पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा धोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तहमध्येको एक बडिगाड गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10वटा वडाको एउटा गाउँपालिका बनेको हो। श्रोता, बडिगाड गतिविधिको आजको 96 अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडिगाड गतिविधिमा हामीले बडिगाड गाउँपालिका वडा नम्बर 3 सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्त बहादुर श्रीस मगरज्यूसँग गरिएको कुराकानी र वडा तथा पालिकाबाट सेवा लिँदा कुन कुन कुरामा ध्यान दिने त एक सामग्री समेत प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिले लागौं बडिगाड गाउँपालिकाको पञ्जीकरण शाखाले हालै जारी गरेको यो सूचनातर्फ। सामाजिक सुरक्षा परिचय पत्र नवीकरण सम्बन्धी बडिगाड गाउँपालिकाको सूचना। सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुभएका लाभग्राही, ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति तथा बालबालिकाले यही साउन मसान्तसम्म आफ्नो स्थायी ठेगाना रहेको ओडामा स्वयं वा संरक्षक हकवाला उपस्थित भई अनिवार्य रूपमा परिचय पत्र नवीकरण गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। याद राख्नुहोस्, तोकिएको समयमा परिचय पत्र नवीकरण नगराएमा सामाजिक सुरक्षा भत्ता प्रदान गरिने छैन। अनुरोधक बडिगाड गाउँ कार्यपालिकाको कार्यालय, पञ्जीकरण शाखा, ग्वालीचौर, बागलुङ। बडिगाड गाउँपालिकाको पञ्जीकरण शाखाको यो सूचनापछि अब भने लागौँ बडिगाड गाउँपालिका वडा नम्बर 3 सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्त बहादुर श्रीस मगरज्यूसँग सहकर्मी साथी तिलक मगरले गर्नुभएको यो कुराकानीतर्फ।
सबैभन्दा पहिले यहाँलाई कार्यक्रम बडिगाड गतिविधिमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
भर्खरै मात्र बडिगाड गाउँपालिकाले कोरोना विरुद्धको खोप अभियान सम्पन्न गरेको छ। बडिगाड 3 मा चाहिँ कतिजनालाई यो कोरोनाको खोप लगाउनु भयो त?
हामी यो चाहिँ बडिगाड गाउँपालिका वडा नम्बर 3 सिसाखानी हो। हाम्रो चाहिँ सिसाखानी स्वास्थ्य चौकीबाट अहिलेसम्म हामी कोभिसिल्ड, भेरोसेल अनि यो जेन्सन नामक कोरोना रोग विरुद्धको भ्याक्सिनहरू चाहिँ हामी अहिलेसम्म 366 जनामा लगायौँ। हामीले सबभन्दा पहिला त कोभिसिल्ड भन्ने भ्याक्सिन लगायौँ।
लगाइयो। त्यसपछि हामीले भेरोसेल लगायौँ, त्यो चाहिँ हामी 33 जना दाजु दिदीबहिनीहरूलाई। त्यस गरी हामी भर्खरै भेरोसेल, अर्को चरणको भेरोसेल चाहिँ हामीले 55 भन्दा माथिका बुवा आमाहरूलाई लगायौँ। यो 33वटा डोज लगाएका दाजुभाइहरूले चाहिँ दुईवटै डोज पुरा गर्नुभयो। अनि यो हामी भेरोसेल पछिल्लो भेरोसेल 55 भन्दा माथिका 128 जना बुवा आमाहरूलाई धेरै जेनसेन चाहिँ हामीले भर्खरै 50देखि 54 वर्षका उमेर समूहका दाजुभाइहरूलाई अनि शिक्षकलाई अनि यो विदेश जाने अनि शिक्षकलाई त हामी भेरोसेल लगायौँ होइन।
हजुर।
50देखि 54 वर्षकोलाई हामीले जेनसेन चाहिँ हामी 50देखि 54 वर्षकोलाई लगायौँ। अनि विदेश जाने दाजुभाइहरूलाई लगायौँ भने त्योभन्दा अझ चाहिँ भेरोसेल चाहिँ हामीले शिक्षक अनि चालक अनि कर्मचारी अनि 55 भन्दा माथिका दाजुभाइलाई लगायौँ।
यो कोभिसिल्ड खोप चाहिँ पहिलो डोज लगाइसके पछाडि दोस्रो डोज पनि लगाउनु पर्ने भनेर भनिएको छ, तर अहिले कोभिसिल्ड खोप चाहिँ आइरहेको छैन।
हजुर,
कोभिसिल्ड खोप लगाउन बडिगाड 3मा चाहिँ दोस्रो डोज लगाउन कति व्यक्तिहरू चाहिँ अझै बाँकी छन्?
हामीसँग कोभिसिल्डको दोस्रो खोप लगाउन चाहिँ दोस्रो डोज लगाउनै पर्छ। हामीले पहिलो डोज लगाएका छौँ भने ती 65 वर्षभन्दा माथिका वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो 128 जना हुनुहुन्छ। उहाँहरू बाँकी छ दोस्रो डोज लगाउनलाई।
यो कोभिसिल्ड लगाइसकेकाले चाहिँ अरू खोप लगाउन हुन्छ कि हुँदैन, अथवा अर्को चाहिँ कोभिसिल्ड नै पर्खन पर्ने हो उहाँहरूले चाहिँ?
होइन, उहाँहरूलाई कोभिसिल्ड लगाइसकेको हुनाले अब दोस्रो डोज पनि कोभिसिल्ड नै लाने भनेर अहिलेसम्म उहाँलाई पर्खाउनुहोस् है भनेर रोकिएको छ। त्यही भएर अन्य खोप चाहिँ लगाइएको छैन उहाँहरूलाई। उहाँहरू चाहिँ त्यही दोस्रो डोजको लागि पर्खाइमा हुनुहुन्छ।
कोभिसिल्ड लगाइसके पछाडि खास यसको समय चाहिँ पहिलो डोज लगाइसके पछाडि दोस्रो डोज चाहिँ 1 महिनाको अन्तरालपछि लाउनुपर्छ भनेर भनिएको थियो। अहिले अलि लामै समय चाहिँ उहाँहरूले कुर्नुभयो, यसले स्वास्थ्यमा कुनै असर गर्छ कि गर्दैन, अथवा जसले कोभिसिल्डले जति स्वास्थ्यमा गर्नुपर्ने काम थियो, रक्षात्मक काम गर्नुपर्ने थियो, त्यति गर्छ कि गर्दैन?
यस्तो अब कोभिसिल्ड खोप पहिलो डोज लगाएको एक महिनाको हाराहारीमा दोस्रो डोज लगाउनु पर्छ र यसको प्रभावकारिता अझ राम्रो हुन्छ भन्ने कुरा यो रिसर्चमा आएको छ। अब हाम्रो नेपाल सरकारमै उपलब्ध हुन नसकेको हुनाले नेपाल सरकारले पनि 6 महिनासम्ममा पनि केही फरक नपर्ने हुनाले नआत्तिनु भनेर अनुरोध पनि गरेको थियो। यो सबै नयाँ नयाँ रिसर्चका कुराहरू हुन्। त्यसकारण अब दोस्रो डोजको पनि केही समयमै आउने भन्ने हल्ला पनि सुनिरहेका छौँ, तर यसको प्रभावकारितामा केही असर त देखिएला। तर जे होस् नेपाल सरकारले अब दोस्रो डोज लाने व्यवस्था स्थिति गर्ला भन्ने हामी आशा गर्छौँ।
यो कोरोना खोप चाहिँ एकचोटि कोरोना भइसकेको व्यक्तिले चाहिँ 2 महिना पछाडि लगाउने अथवा दीर्घ रोग भएका व्यक्तिहरूले चाहिँ कोरोना खोप लगाउन हुँदैन भनेर भनिरहेको अवस्था पनि छ। खास कस्ता व्यक्तिहरूले कोरोना विरुद्धको खोप लगाउन सकिन्छ त?
खासै यो कोरोनाको विरुद्धको भ्याक्सिन लगाउनलाई त्यस्तो के अरे अवरोधहरूको त्यस्तो व्यक्ति भन्दा पनि यो विशेष गरिकन कोरोना रोगै लागेका, पोजिटिभ लागेका बिरामीहरू व्यक्तिहरू एक महिना पछि लगाउने भनेको छ त्यस्तो व्यक्तिहरूले। अनि यो दीर्घरोगीहरूले लगाउने नलगाउने भन्ने त छैन होइन। दीर्घरोगीहरू पनि यो रोग लाग्यो भने ती दीर्घरोगी लागेका व्यक्तिहरूको चाहिँ मृत्यु हुन्छ छिटै भन्ने हिसाबले उनीहरूलाई सेफको लागि पनि लगाउनु भनेको छ। तर दीर्घरोगी भन्नाले सबै दीर्घरोगीले नलाउनु भन्नु खोजिएको होइन, अन्तिम अवस्थाका दीर्घरोगीहरू त्यो स्वास्थ्यकर्मी हेरेर नलाउने भन्न खोजिएको हो। तर दीर्घरोगीले लाउनै हुन्न भन्ने कुरा चाहिँ होइन, किनभने उनीहरूलाई झन् बचाउनको लागि, सेभ गर्नको लागि लगाउनु आवश्यक हुन्छ।
अहिले हुन त कोरोना केही हदसम्म भए पनि अलिकति साम्य चाहिँ भएको छ। यद्यपि चाहिँ कुनै सङ्क्रमितहरू भेटिनु भयो भने अनि उनीहरूलाई अलिकति अप्ठ्यारो अवस्था आइपर्यो भने, उहाँहरूको स्वास्थ्यमा अलिकति अप्ठ्यारो अवस्था सिर्जना भयो भने थप उपचारको लागि अथवा उनीहरूलाई चाहिँ तपाईँहरूले कस्तो सेवा दिनुहुन्छ, कसरी उपचार गर्नुहुन्छ?
अब सङ्क्रमण अलिक कम भएको छ भन्ने यो समाचार भइरहेको छ। अब हुन त यो कोरोना तपाईँ हाम्रै समाजमा, तपाईँ हाम्रै समुदायमा यो केही लुकेर बसिरहेको छ। यो कुनै यसलाई त्यस्तो वातावरणमा उपयुक्त हुन बित्तिकै यसले फेरि महामारी स्वास्थ्यको सावधानी अपनाएर सबै नागरिक बस्नुपर्ने देखिन्छ। यो अहिले तत्काल जस्तै सिसाखानीमा कोरोनाकै सङ्क्रमणको बिरामी बढ्यो अथवा देखियो र त्यसले केही समस्या दिन खोज्यो भने अब हामीले यहाँ गर्ने कोरोनाको बिरामीले गर्ने भन्ने त त्यस्तो औषधि त हामीसँग हुँदैन। हामी चाहिँ बडिगाड गाउँपालिकाले व्यवस्था गरेको खरमाङ अथवा गुवाली खौलारेनिर रहेका आइसोलेसन सेन्टरहरूमा हामीले रिफर गर्नुपर्ने हुन्छ, त्यहाँ नै उपचार गर्ने हो।
केही समय अगाडि बडिगाड गाउँपालिकाले व्यवस्थित स्वास्थ्य संस्था बनाउने, व्यवस्थित भवन बनाउने भनेर प्रक्रिया अगाडि पनि बढाएको थियो। तपाईँहरूकोमा बडिगाड 3 को स्वास्थ्य संस्थाको अवस्था चाहिँ कस्तो छ अहिले चाहिँ?
बडिगाड गाउँपालिका वडा नम्बर 3 सिसाखानी स्वास्थ्य चौकी हामी अहिले पुरानै भवनमा मात्रै सेवा दिइरहेका छौँ। अब हामीसँग पुरानो भवनमा जे जति कोठाहरू छन्, हामीसँग स्वास्थ्य सामग्री उपकरण जे छ त्योबाट सेवा दिइरहेका छौँ भने अब नयाँ भवन, व्यवस्थित भवन बनाउनको लागि अब यही नजिकै सिसाखानीमै जग्गाको व्यवस्थापन भइसके पनि टेन्डरको प्रक्रिया भयो भन्ने चाहिँ मैले सुनेको र त्यो भवन बनाउनको लागि टेन्डरको भइसकेपछि ठेकदारहरू आउने भन्ने कुरा चाहिँ सुनिरहेको, तर मसँग चाहिँ ठेकदारहरूको कन्ट्याक्ट भएको छैन। हाम्रो वडासम्म चाहिँ कन्ट्याक्ट भइरहेको छ भन्ने चाहिँ सुनिरहेको छु।
उसो भए यो अभियान कहिलेबाट सुरु होला अनि कहिलेसम्म चाहिँ सक्ने तपाईँहरूको योजना हो त?
यो चाहिँ 15 महिनाको लागि भनेर टेन्डर लिएको भन्ने सुनिरहेको छु। यसो भयो, अब टेन्डर लिइसकेका ठेकदारहरूलाई पनि यहाँ कामदार गराउनको लागि यो हामी बर्खा चाहिँ हाम्रो बाटो जुन यातायातको सुचारू नै हुन सकेन, सबभन्दा यातायात नभइसकेपछि त अहिले हामी काम चाहिँ ठेकदारहरूले गरेको छैन, ठप्पै छ।
भने पछाडि चाहिँ यो बर्खा सके पछाडि सहज यातायात सुविधा भइसके पछाडि यसको काम सुरु हुन्छ भनेर बुझ्न सकिन्छ होइन त?
सुरु हुन्छ, हामी पनि त्यसको सुरु गर्नुपर्छ भनेर हामी चाहिँ पहल गर्छौँ। हामी आतुर छौँ त्यो स्वास्थ्य चौकी भवन निर्माणको लागि।
केही समय अगाडि सिसाखानीमा पनि बर्थिङ सेन्टरको परेको थियो। यसको काम चाहिँ अलिकति जति छिटो हुनुपर्ने हो त्यति भएन भनेर गुनासो पनि आएको छ, यसको बारेमा भनिदिनुहोस् न।
बर्थिङ सेन्टर त अब हामी यही पुरानै भवनमा सञ्चालन गरिरहेका छौँ, हामी जेठबाट सञ्चालन गरिरहेको। अब पहिला हामी अलिअलि अलि छिटै सञ्चालन गर्न खोजेको, यसमा चाहिँ हामी केही उपकरणहरू सामग्रीहरूको अभावले गर्दा हामी त्यति हतारमा सञ्चालन गरेको थिएन, किनभने बिना उपकरण बिना औषधि सामग्री त्यो सञ्चालन गर्नु पनि भएन। हामी जेठ महिनाको अन्तिमबाट सञ्चालन गरेको हामी असार महिना र हामी साउनको आज कति गते 10 गतेसम्ममा हामीले 6 जना गर्भवती महिलालाई सुरक्षित साथ सुत्केरी बनाइरहेका छौँ। हामीसँग त्यही पनि अझै पनि स्रोत उपकरणहरू औषधि सामग्रीको अभाव छ, त्यो चाहिँ हामी सम्बन्धित निकायमा ती औषधि उपकरण सामग्रीहरूको सहयोगको लागि हामीले पहल गरिरहेका छौँ।
जे होस्, व्यवस्थित बर्थिङ सेन्टर बनाउनको लागि यहाँहरूले पहल कदमी चाहिँ चालिरहनु भएको छ।
यसो किन जस्तै अब यस्तो यो बडिगाड गाउँपालिका चाहिँ दुर्गम जस्तै क्षेत्र हो। अब यहाँ पनि यहीभित्र 3 नम्बर सिसाखानीभित्र पनि दुर्गम र सुगमै हो भने जुन क्षेत्र जुनसुकै स्थानमा त्यो हुँदो रहेछ भूगोलको हिसाबले। अब यहीँ पनि सिसाखानी स्वास्थ्य चौकी वरपरका सुत्केरी बहिनीहरू भनौँ न, सुत्केरी व्यथा लागेका बहिनीहरूलाई सहजतापूर्वक ल्याउनुहुन्छ अभिभावकहरूले भने यहीँ आउन पनि 1.5 घन्टा 2 घन्टा लाग्ने ठाउँहरू पनि छ। त्यहाँबाट आउनलाई, लिएर आउनलाई, बोकेर आउनलाई पनि गाह्रो हुने त्यस्तो यो भूगोलको अवस्था पनि अलि समस्याले गर्दा पनि गाह्रो भइरहेको छ।
हो, सिसाखानी 3 एकदमै भौगोलिक विकटता भएको ठाउँ पनि हो। यहाँहरूले स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि कतिको सहज भइरहेको छ, कतिको चुनौतीहरू छ त?
अब सिसाखानी स्वास्थ्य चौकीबाट प्रदान गर्ने सेवाहरू सबै सिसाखानीका आम नागरिकहरूले बराबर रूपमा सेवा लिन पाउन् भन्ने हाम्रो उद्देश्य छ। त्यही उद्देश्य अनुरूप हामीले सिसाखानी स्वास्थ्य चौकीबाट दिने सेवाहरूको अलावा हामीले गाउँघर क्लिनिकहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो किटेनी भन्ने ठाउँमा एउटा छ, एउटा साथी भन्ने ठाउँमा सञ्चालन गरिरहेका छौँ भने यो पागर पारन्जा जुन 7, 8, 9 हाम्रो अलिक पछाडि परेको जुन क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ हामीले पारन्जा सामुदायिक इकाइ भनेर त्यहाँबाट पनि सेवा सञ्चालन भइरहेको छ। जे जसो लाग्छ हामीले चाहिँ भौगोलिक व्यस्त भए पनि ती ठाउँहरूबाट यहाँका आम नागरिकहरूले सेवा लिइराख्नु भएको छ लिइरहनुहुनेछ भन्ने आशा गर्दछु।
जे होस्, यहाँहरूले चाहिँ गाउँघर क्लिनिक मार्फत पनि जनतालाई चाहिँ अलिकति पाइक पर्ने ठाउँहरूमा चाहिँ यहाँहरूले सेवा चाहिँ दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
एकदमै अहिले बडिगाड 3मा चाहिँ यो बर्खाको समयले गर्दा सहज रूपमा यातायात पनि चलिरहेको छैन, कोरोनाको कहर एकातिर छ। यसले गर्दा चाहिँ नेपाल सरकारले निशुल्क रूपमा दिएको, निशुल्क रूपमा उपलब्ध गराएको यहाँहरूसँग चाहिँ औषधिको पर्याप्तता के कस्तो छ, यहाँहरूसँग पिपिई लगायतका अन्य स्वास्थ्य सामग्रीहरूको चाहिँ के कस्तो उपलब्धता छ त?
अब नेपाल सरकारले उपलब्ध गराएको निःशुल्क औषधिहरू पर्याप्तै मात्रामा नभए पनि अब यहाँ आवश्यकता रूपमा हामीले काम चलाइरहेका छौँ। यो चाहिँ अब यो बर्खा सिजन लाग्नुभन्दा पहिले लिइरहेका औषधिहरू छन् हामीसँग। अब तपाईँ हामी बिचको यो सिसाखानीका बासिन्दा तथा भनौँ स्वास्थ्य चौकीलाई नै चुनौती के भइदियो भने अब हाम्रो यो सिसाखानीको गाउँसम्ममा कुनै पनि यातायातका साधनहरू अब दसैँ अगाडि चाहिँ चल्दैनन्। अब हामीले यो बर्खा सिजनमा धेरै बिरामीहरू बढ्ने, अब यो बर्खा सिजनका ज्वरोहरू बढ्ने, झाडा पखालाका कुरा अनि बिरामी बढ्ने डर बढी हुन्छ र हामीले यो बेलामा आवश्यक औषधि उपकरण चाहिन्छ भने ती चाहिँ हामीले बडिगाड गाउँपालिकाबाट सम्बन्धित निकायबाट यहाँसम्म ल्याउन पनि हामीले बिना गाडी मान्छेलाई बोकेर ल्याउनु पर्ने हुन्छ। सबभन्दा बाध्यता चाहिँ हामीले ढुवानीको बाध्यता समस्याहरू छन्। त्यस बावजुद हामीले आफ्नो सुरक्षाको लागि पिपिईहरू अब बनाउनु परेको भने सेनिटाइजरहरू छ हामीसँग। अहिले यसलाई त्यस्तो थियो नै खाली नै भएको छैन हामीसँग आवश्यक गुणस्तर। त्यसपछि अब आउँदो यो जुन समस्याहरू हुन्छन् यहाँ समस्या समाधान गर्नको लागि चाहिने आवश्यक उपकरण सामग्रीहरू ल्याउनको लागि हामीलाई त ढुवानी यातायातकै समस्या हुने भयो।
यहाँले अघि पनि भन्नुभयो कुनै पनि स्वास्थ्य औषधिहरू लिनको लागि पनि ढुवानी एकदमै महँगो लाग्ने भयो, दसैँभन्दा अगाडि चाहिँ सहज रूपमा यातायात नचल्न सक्छ भनेर भन्नुभयो। कुनै पनि नागरिकहरूलाई, कुनै पनि बिरामीहरूलाई अलिकति अप्ठ्यारो अवस्था सिर्जना भयो, उहाँहरूलाई बाहिर रिफर गर्नुपर्ने भयो भने चाहिँ यहाँहरूले के गर्नुहुन्छ त?
अब यो बर्खा सिजनमा गाडीको व्यवस्था, यातायातको सहज व्यवस्था नभइसकेपछि त हामीले सम्बन्धित उपचार गर्ने ठाउँसम्मको लागि त स्ट्रेचर र मान्छेको सहयोगले सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था नै हो। त्योभन्दा हामी चाहिँ विकल्प छैन।
पछिल्लो समयमा कोरोना बढेसँगै यहाँहरूले बडिगाड स्वास्थ्य शाखासँग चाहिँ के कसरी समन्वय गरिरहनु भएको छ?
बडिगाड स्वास्थ्य शाखासँग हामी निरन्तर सम्पर्कमै छौँ। अब हामीलाई कोरोना यो बढिसकेपछि त्यहाँबाट हुने हामीलाई सहयोग हुने औषधि सामग्रीहरू, पिपिई सेटहरू, मास्क, सेनिटाइजरहरूको उपलब्धताको बारेमा जानकारी गरेका छौँ र त्यहाँबाट चाहिँ हामी जे जति उपलब्ध हुन्छ त्यो चाहिँ हामीले आपूर्ति गरिरहेका छौँ। त्यस्तै गरेर यी स्वास्थ्य शिक्षाका कुराहरू अनि यो एन्टिजेन परीक्षण हामीले सिसाखानीमा त धेरै एन्टिजेन र PCR चाहिँ गर्न सकेनौँ यो अस्तिको प्रकोपको बेलामा। त्यो पनि हामी कृतज्ञता चाहिँ प्रयास गरेर हामी एन्टिजेनको परीक्षणको पनि व्यवस्था गऱ्यौँ। अनि यस्तै गरेर खोपको कुराहरूलाई चाहिँ हामी स्वास्थ्य शाखासँग निरन्तर सम्पर्कमा रहिरहेका छौँ।
अहिले बर्खाको मौसम पनि छ, यो समयमा विभिन्न झाडा पखला, टाइफाइड लगायतका विभिन्न मौसमी रोगहरूको पनि प्रकोप हुन्छ। यो रोगबाट बच्नको लागि तपाईँ स्वास्थ्यकर्मी भएको हिसाबले नागरिकलाई कसरी बच्नको लागि सुझाव दिन चाहनुहुन्छ?
हुन्छ। अब यो मौसमको अवस्थामा अब प्रत्येक वर्ष अब हामी चाहिँ प्रत्येक वर्ष जस्तै दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ कि यो सिजनमा अब बढी मेलापाता काम गर्ने सिजन पनि हो। यो बेलामै बढी रोगहरू महामारी फैलिने पनि गर्छ प्रत्येक वर्ष। जस्तै कोरोना आइसकेपछि कोरोना पनि बढ्ने भयो, कोरोनाका साथसाथै विगतका वर्षहरूमा जस्तै ज्वरोहरू फैलिन्छन्, जस्तै टाइफाइडका ज्वरोहरू फैलिन्छ, यो कोभिडभन्दा अन्य भाइरलका ज्वरोहरू फैलिन्छ, यो युटिआईका समस्याहरू देखिन्छ, झाडा पखालाका समस्याहरू धेरै बिरामीले रुगा खोकी धेरै त्यस्तै कोभिडसँग जस्तै लक्षण देखिने पनि अन्य पनि रोगहरू फैलिन्छन्। त्यस कारण हामी कोभिडको जस्तै सावधानीहरू, कोभिडको डरले गर्दा चाहिँ हामीले जे जे सावधानी अपनाएका छौँ त्यो हात धुने, साबुन पानीले हात धुने, अनि मास्क प्रयोग गर्ने, दूरी कायम गर्ने, यस्तो कुराहरूको साथसाथै हामी चाहिँ यो मेलापातो जाँदा हामी धेरै पानीमा रुच्ने, घाममा धेरै हामी घाममा बस्ने, काम गर्ने, अनि हाम्रो बिहान बेलुकीको खानाहरूको बेलामा खानाको राम्रोसँग खाना नखाने अनि खाना पनि मिलाएर नखाने होइन, यस्तो खालका कामले गर्दाखेरि यो खालका बानी व्यवहारहरू हाम्रो गाउँलेमा अझै पनि छ। त्यस कारण यसले चाहिँ अरू समस्याहरू निम्तिन सक्छ। त्यस कारण यो बेलामा चाहिँ हामी काम खेती लगाउने काम गरे पनि हामी आफ्नो स्वास्थ्यलाई ध्यान राखेर आफ्नो स्वास्थ्यको ख्याल गरिकन काम गरौँ। स्वस्थ खानेपानी उमालेर अथवा फिल्टर गरेर खाने गरौँ अनि हात धुने बानीको विकास गरौँ र बाँकी सबैले खानेकुरा नखाउँ, आफ्नो स्वास्थ्यलाई साथ दिउँ भन्ने म अनुरोध गर्दछु।
अब कोरोना कहरकै कुराकानी गरिरहने हो भने सुरुवाती अवस्थामा बागलुङ जिल्लासँगै बडीघाट गाउँपालिकालाई एकदमै अप्ठ्यारो अवस्था पनि सिर्जना भयो। अहिले अलिकति साम्य भए जस्तो त देखिन्छ, तर यसको जोखिम कायमै छ भनेर चिकित्सकहरूले भनिरहेका छन्। एकातिर अर्कोतिर फेरि तेस्रो लहरको कोरोनाको पनि एकदम डर फैलिरहेको अवस्थामा बडीघाट 3 सिसाखानीमा कोरोनाको जोखिमको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
अब बडीघाट गाउँपालिका बागलुङ चाहिँ जोखिम एउटा क्षेत्रै हो। अब हामी बुटवल भनेपछि अब इन्डियाको सिमाना हुँदै बुटवल हुँदै हाम्रो खरमाङ वरपर एउटा नाका भएको हुनाले अब यहाँ पनि सिसाखानीबाट पनि आवजावत गर्ने नागरिकहरू हुने हुनाले त्यसको जोखिम पनि देखिन्छ। र यसको लागि अब सावधान त हामीले यो तेस्रो लहरको चाहिँ हामी बालबालिकालाई बढी असर गर्छ भन्ने कुरा जानकारीमा आएको छ। त्यो हुनाले अब हामी सबभन्दा त अब जुन जुन उमेर समूहलाई खोप लाने भनेको छ उसलाई अनिवार्य रूपमा लगाउँ, स्वास्थ्य मापदण्ड पालना गरौँ। अनि यो जस्तै अनावश्यक कामहरूमा एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने जाने, धेरै ग्यादरिङ गरेर जम्मा हुने, यस्ता यो स्वास्थ्यका मापदण्डहरू पालना गर्दै जानुपर्छ।
हुन्छ, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यहाँलाई मैले सोध्न छुटाएको अनि यहाँलाई यो कुरा चाहिँ भन्नै पर्ने थियो है भन्ने केही लागेको छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
धन्यवाद तिलकजी। अब यो कोरोनाकै खोपको लागि अहिले यो अभियानहरू छ, लगभग हामीले केही केही दिनको फरकमै कोरोना विरुद्धको खोपहरू लगाइरहेका छौँ। अब हामी 50 वर्ष उमेरसम्मकालाई हामी लगायौँ, त्यही पनि 50 भन्दा माथिका बुवा आमाहरू हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। अब 50देखि तल 18 वर्षभन्दा माथिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले छिट्टै कोरोना खोप लगाउँदैछौँ। अब यो नेपाल सरकारले उपलब्ध गराउँदा बित्तिकै हामी महिला स्वास्थ्य शाखासँग समन्वय गरेर यो गाउँपालिकाभरि नै लगाउने मिति तिथिमा हामी यहाँ पनि लगाउँछौँ। त्यसकारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैले आफ्नो स्वास्थ्यको मापदण्ड पालना गर्दै यो कोरोना खोपको लागि आफ्ना बुवाआमा दाजुभाइ दिदीबहिनी छुट्नु भएको छ भने पनि हामीसँग सम्पर्कमा रहिराख्नुहोस्। र 18देखि 50 दिन हामीले लगाउनै लगाएको छैन उहाँ दाजुभाइ दिदीबहिनीहरू पनि अब चाहिँ हामीसँग स्वास्थ्य चौकीसँग नजिक नजिक भएर सम्पर्कमा रहिराख्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। किनभने हामीले यही समयमै 18देखि 50 वर्ष उमेर समूहकालाई पनि खोप लगाउन गइरहेछौँ।
हुन्छ भक्त सर, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हवस्, धन्यवाद। सारथी एफएम खरमाङलाई पनि, तिलकजीलाई पनि यो सिसाखानी स्वास्थ्य चौकीबाट दिने सेवाहरूको बारेमा तथा यहाँका समस्याहरूको बारेमा जानकारी दिने अवसर।
उहाँ हुनुहुन्थ्यो बडीघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानी स्वास्थ्य चौकीका प्रमुख भक्त श्रीस मगर, सहकर्मी साथी तिलक मगरसँग कुराकानी गर्दै। अब बडीघाट गतिविधिमा पालिका तथा वडाबाट सेवा लिँदा कुन कुन कुरामा ध्यान दिने त सहकर्मी साथी तिलक मगरले नै तयार पार्नु भएको यो सामग्री।
सेवाहरू सम्बन्ध विच्छेद दर्ता, सेवाको प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र, जिम्मेवारी अधिकारी वडा सचिव, सेवा दिने कार्यालय वडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार, आवश्यक कागजातहरू निवेदन पत्र, अदालतबाट सम्बन्ध विच्छेद भएको फैसलाको प्रमाणित प्रतिलिपि, पति पत्नीको नागरिकताको प्रतिलिपि एक एक प्रति, केटाको स्थायी ठेगाना सम्बन्धित वडाको हुनुपर्नेछ। सम्बन्ध विच्छेद दर्ता, विवाह दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, सरजमिनको हकमा बढीमा 3 दिनभित्र। जिम्मेवारी अधिकारी वडा सचिव, सेवा दिने कार्यालय वडा कार्यालय, सेवा शुल्क स्थानीय तहको निर्णय अनुसार। आवश्यक कागजातहरू निवेदन पत्र, दुलाहा दुलहीको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, दुलहीको नागरिकता नभएमा बाबु वा दाजुभाइको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद। जन्म दर्ता, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी वडा सचिव, सेवा दिने कार्यालय वडा कार्यालय, सेवा शुल्क नियम बमोजिम। आवश्यक कागजातहरू निवेदन, आमा बुबाको नागरिकता र अस्पतालको सिफारिस, व्यवसाय दर्ता सिफारिस, सेवा प्रकार व्यवसाय, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी वडा अध्यक्ष, सेवा दिने कार्यालय वडा कार्यालय, सेवा शुल्क आर्थिक ऐन 2075 बमोजिम। आवश्यक कागजातहरू निवेदन पत्र, व्यवसाय दर्ता गरेको प्रमाणपत्रको प्रतिलिपि, आफ्नै घर भए चालु आर्थिक वर्षसम्मको मालपोत र घर जग्गा कर वा एकीकृत सम्पत्ति कर तिरेको रसिद वा कर निर्धारण स्वीकृति भएको कागजात, बहालमा भए सम्झौता पत्रको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो। नेपाली नागरिकता र प्रतिलिपि सिफारिस, सेवा प्रकार घटना दर्ता, सेवा समय सोही दिन, जिम्मेवारी अधिकारी वडा अध्यक्ष, सेवा दिने कार्यालय वडा कार्यालय, सेवा शुल्क रु 100। आवश्यक कागजातहरू निवेदन पत्र र आमा वा बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, विवाहित महिलाको हकमा पति, आमा, बुबाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि विद्यार्थीको हकमा, विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि विवाहितको हकमा, बसाइसराई आएको हकमा 7.2 प्रति फोटो सहित बसाइसराईको प्रमाणपत्रको प्रतिलिपि, कर्मचारी परिवारको हकमा कार्यालयको सिफारिस, प्रतिलिपि नागरिकताको हकमा पुरानो नागरिकताको प्रतिलिपि।
तपाईँ यति बेला बडिगाड गतिविधिको 96 अङ्क सुन्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला सहकर्मी साथी तिलक मगरले वडा तथा पालिकाबाट सेवा लिँदा कुन कुन कुरामा ख्याल गर्ने त एक सामग्री प्रस्तुत गर्दै हुनुहुन्थ्यो। सोही सामग्री सँगसँगै हामी कार्यक्रम बडिगाड गतिविधिको अन्त्यमा आइपुगेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 96 अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।